रेडियो पावर घटना विषयको सशक्त संवाद।
आशिष देवकोटाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
Thank you Bhupal sir, नमस्ते, धन्यवाद।
सर्वप्रथम चाहिँ यो चैत्र 5 को सोभियो चुनावका अघिल्तिर हामी निकट निकट आइरहेका छौँ। यो बेला जे जे घटनाक्रम देखिरहेका छौँ, विशेषतः तपाईँ जुन पार्टी सम्बद्ध भातृ सङ्गठनको प्रतिनिधित्व गर्नुहुन्छ त्योलाई चाहिँ मान्छेहरूले अहिले एउटा जिउ दुईटा मुख, दुई मुखे नेविसङ्घ भन्न थालेछन्, किन हो?
अब यस्तो छ सर, हाम्रो यो नेपाली काङ्ग्रेसको प्रमुख भातृ सङ्गठन नेवी सङ्घ चाहिँ स्थापना 2027 सालदेखि, यो संस्था स्थापना कालदेखि नै आफ्नो काम कर्तव्य र विद्यार्थीको लागि हक हितको लागि सधैँ अग्रिम रूपमा रहेको संस्था हो। पछिल्लो समय के भइरहेको छ भन्दै हाम्रो पार्टीमा एउटा डेमोक्रेटिक पार्टी हो यो, नेपालको लार्जेस्ट अनि त्यसपछि पुरानो पार्टी हो। यो पार्टीमा स्वाभाविक रूपमा दुईटा भागमा विभाजन हुनु स्वाभाविक हो, किनकि नेतृत्व चयनमा चाहिँ एक आपसमा चाहिँ उनीहरूका चाहिँ कुराहरू नमिल्दा सङ्गठनहरू चाहिँ एक आपसमा चाहिँ नमिलेर अन्य चाहिँ दुईटा भागमा डिभाइड हुनु यो स्वाभाविक हो। तर हाम्रो पछिल्लो आवरमा नेपाली काङ्ग्रेसमा के भएको छ भन्दाखेरि नेपाली काङ्ग्रेसमा संस्थाको मान्छे नभएर व्यक्तिको मान्छे हाबी भएको देखिन्छ सर।
त्यो भनेको चाहिँ कस्तो हो?
त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ हरेक नेता
होइन, दुई समूह हुनु तपाईँले भन्नुभयो लोकतान्त्रिक स्वाभाविक छ, तर घरमुलीले मानौ एउटा परिवारमा 3-4 जना छोराछोरी छन् र कसैलाई विश्वासमा लिएर अब तँ चाहिँ नेतृत्व गर भन्दाखेरि अरूले विद्रोह गर्ने, मान्दिनँ भनेर बदनाम गराउने काम गर्नु त जायज होइन नि, त्यो लोकतान्त्रिक हुन्छ?
हजुर त्यही त नि। अब नेताहरूलाई प्रमुख के भइरहेको छ हाम्रो पार्टीमा भने नेताहरूलाई एकले अर्कोलाई अस्वीकार गर्दाखेरि चाहिँ यो अवस्था आएको चाहिँ हाम्रै प्रमुख नेताहरूले एकले अर्कोलाई चाहिँ स्वीकार नगरेको अवस्थाले गर्दा यो परिस्थिति आएको हो।
किन नेतृत्वमा स्वीकारोक्ति भएन?
नेतृत्वमा चाहिँ पछिल्लो आवरमा नेवी सङ्घमा चाहिँ धमिरा लागेको छ होइन, नेवी सङ्घमा नयाँ नयाँ क्याडरहरू जन्मिन सकेको छैन, टिका लागेको आधारमा चाहिँ नेवी सङ्घ चाहिँ चलिरहेको छ होइन। यो कति समय पो टिक्छ र सर? टिका लगाएको आधारमा अरू सङ्गठनको धेरै अधिवेशन हुँदै गर्दाखेरि हाम्रो सङ्गठनले 12औं अधिवेशन पनि सम्पन्न गर्न सकेको छैन भनेको हाम्रो सङ्गठनमा त पुरै खिया लाएर धमिरा लागेको अवस्थाले गर्दाखेरि यो सिर्जना, यो परिस्थिति खडा भएको देखिन्छ सर।
तर आजको दिनको विद्यार्थी राजनीतिमा माथि लिफ्टिङ हुने ठाउँमा त तीनटा मानक स्थापित भइसकेको छ नि, एउटा चाकडी, अर्को टिके प्रथा, अर्को झोले प्रथा र हस सिद्धान्त।
हजुर
यी चारवटा मानक भयो भने पूर्णतया ऊ योग्य हुन्छ। अनि यो कुन तपाईँहरूको अस्वाभाविक भएर योग्यताभन्दा बढी झोला बोक्ने, योग्यताभन्दा बढी चाकडी गर्ने, योग्यताभन्दा बढी तपाईँको टिका लगाइदिने अनि त्यसरी पद हत्याइदिने, गणेश प्रवृत्ति हाबी छ हेर्नुहोस्, वरिपरि नेताको वरिपरि घुमिदिने।
यस्तो छ। अब हेर्नुहोस्, अब यो हो हाम्रो यो परिस्थिति पछिल्लो समय यो परिस्थिति आएकै कारणले गर्दाखेरि आज चाहिँ विश्वविद्यालयमा अन्य सङ्गठनले निर्वाचनमा चाहिँ दल दर्ता प्रोसेस अगाडि बढिसकेपछि उम्मेदवार दर्ता 27 गते भएको थियो, त्यो 27 गते अगाडि नै अरू दलले चाहिँ आफ्नो उम्मेदवार टुङ्गाइसकेका थिए। तर नेपाली काङ्ग्रेसमा के भयो भन्दाखेरि तपाईँको गएर बुढा नीलकण्ठको मान्छे चाहिएको छ, रातो पुलको मान्छे चाहिएको छ होइन, महाराजको मान्छे चाहिएको छ, आफ्नो मान्छे चाहिएको छ यहाँ। त्यो कारणले गर्दाखेरि एकले अर्कालाई चाहिँ अस्वीकार, मैले अघि नै भने तपाईँले एकले अर्का अस्वीकार गर्ने कारणले गर्दाखेरि त्यही तपाईँले भने चाहिँ टिके झोला प्रथाले चाहिँ त्यसले चाहिँ हाम्रो सङ्गठनलाई बिगारेको छ। तर हामी त्यसको चाहिँ खुलेर चाहिँ विरोध गरिरहेका छौँ, किनकि डेमोक्रेटिक पार्टी हो, यो चाहिँ गलत प्रयास भइरहेको छ, यसलाई सुधार्नुपर्छ भन्ने पक्षमा हामी छौँ। तर त्यति हुँदाहुँदै पनि नेपाल विद्यार्थी सङ्घ चुनावमा हम्मिएको छ। नेपाल विद्यार्थी सङ्घले चैत्र 5 गते हुन लागिरहेको सोभि निर्वाचनमा आफ्नो चाहिँ भूमिका देखाउँदै प्रथम सङ्गठन हुने आशा पनि छ सर।
तर आशिषजी, तपाईँले यो भन्नुहुन्छ हामी कोही बुढा नीलकण्ठ, कोही रातो पुल, कोही महाराजगञ्जको मान्छे खोजिरहेछ नेताले अनि त्यसको पकेटको मान्छे बन्दिनका लागि हामी चाहिँ त्यसको विरोध गर्छौँ भन्नुहुन्छ। तर तपाईँ यसो भन्नुहुन्छ अहिले एकैछिनमा रातो पुल, त्यो भने गगन थापा सङ्केत गरे होला तपाईँले।
हजुर
गगन थापाजीले फोन गर्नु भने तपाईँ चुप भएर जय जयकार गर्नुहुन्छ, देउवाजीको फोन आयो भने त्यही गर्नुहुन्छ, शेखरको फोन आउनुभयो त्यही गर्नु होला, अथवा धनराजको फोन आउनु होला त्यही गर्नु होला। यो त हस् भनेपछि त तपाईँहरूमा पनि छ नि त चाकडी प्रथा, विरोध गरेर के गर्ने?
होइन, त्यो छैन सर, त्यो छैन सर। हामी भनेको विद्यार्थी भनेको छ तपाईँको गएर अहिलेको टेक्नोलोजीसँग जोड्नुपर्ने छ होइन, शैक्षिक मुद्दामा हामी लड्नुपर्ने छ, राजनीतिक मुद्दा भन्दा पनि शैक्षिक मुद्दामा हामीले बढी फोकस गर्नुपर्ने छ होइन। हाम्रो हेर्नुहोस् ल्याबको स्थिति कस्तो छ, हाम्रो चाहिँ पढाइ हुने सिलेबसको स्थिति कस्तो छ, हाम्रो शैक्षिक क्यालेन्डरको स्थिति कस्तो छ, यिनी मुद्दामा विद्यार्थी राजनीति हामी फोकस गर्ने हो। हामी खुलेर हेर्नुहोस्, मैले तपाईँको चाहिँ मैले यसमा भन्न चाहेँ, यसमा चाहिँ खुलेरै हामी चाहिँ के भन्न चाहन्छौँ भने नेतृत्वगणले चाहिँ गरेका चाहिँ कमी कमजोरी चाहिँ हामी खुलेर चाहिँ विरोध गरिरहेका छौँ सर। तपाईँले भने जस्तै नेताले त चुप लाग भन्दैमा हामी अबको सङ्गठन चाहिँ अबको हाम्रो चाहिँ नेतृत्व चाहिँ चुप लाग्दैन सर।
तर विद्यार्थी एजेन्डा भन्दा राजनीतिक एजेन्डा, ढुङ्गा मुढा, कुर्चीमा आग लागि आगजनी, त्रिवीका कार्यालयहरूमा तालाबन्दीमाथि तालाबन्दी, प्रोफेसरलाई कुटपिट, यो त फेरि तपाईँहरूमा देखिएको प्रवृत्ति र एउटा विचलन पनि छ।
यो यस्तो छ, त्यही मैले अहिले तपाईँलाई भने यो सबै परिस्थिति आएको किन हो भने टिके प्रथाले गर्दा आएको सर। यो यसमा हामी खुलेरै हामी डेमोक्रेटिक एउटा दल हो होइन, हामी डेमोक्रेटिक दलकै हामी चाहिँ कार्यकर्ता हौँ। यो टिके प्रथाले गर्दाखेरि यो परिस्थिति आएको हो। एउटा लाचार यत्रो चाहिँ त्रिवीमा नेपाली काङ्ग्रेसको चाहिँ इतिहास यति बलियो छ, तपाईँलाई म भन्न चाहन्छु। 18 सालदेखि हामी चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ लोकतान्त्रिक उपसभापति सोभि निर्वाचनको उपसभापति 18 सालमा जितेको हाम्रो दल हो, सङ्गठन हो। यो चाहिँ 63 वर्ष चाहिँ सोभियो चाहिँ यसको चाहिँ इतिहास छ। यसमा नेपाली काङ्ग्रेसले 27औँ पल्ट आफूले भाग लिएको छ। तर 27औँ पल्ट भाग लिँदै गर्दाखेरि अहिलेको चाहिँ चोटि चाहिँ हाम्रो चाहिँ निकै चाहिँ लाचार परिस्थिति देखियो सर।
लाचार परिस्थिति देखियो। महेन्द्र आदर्श क्याम्पस मोरङमा एउटा पक्षको उम्मेद्वार टुङ्गेपछि अर्को पक्षले आगजनी र तालाबन्दी गरेर हिँड्यो।
हजुर
यहाँ त्रिवीमा त्यस्तै छ, त्रिचन्द्रमा त्यस्तै छ, ताचलमा त्यस्तै छ। तपाईँहरूका बाघी उम्मेद्वार त कति छन् कति, जग हँसाउने काम भएको छ। हेर्नुहोस्, अनुशासन, विद्यार्थी राजनीतिमा अनुशासनको खुब ठुलो मानक हुन्छ, तर अनुशासनको घेरा तोडेर यो हदको हरकत सुहाउँछ भने
हेर्नुहोस्, अब हाम्रो यसो हेर्नुहोस्, हाम्रो दल भनेको लोकतान्त्रिक दल हो। लोकतान्त्रिक दलमा अरू अरू सङ्गठनमा के हुन्छ, एकले एउटा डिसिसन गरिसकेपछि त्यसको चाहिँ खुलेर विरोध गर्न मिल्दैन। तर हाम्रो सङ्गठनमा के छ भन्दाखेरि खुलेर विरोध गर्न पाइन्छ। यहाँ एक अर्कालाई चाहिँ
ढुङ्गा मुढा आगजनी तालाबन्दी कुटपिट सबै पाइयो। लोकतान्त्रिक दलले त त्यो पायो।
त्यो गलत भयो। हेर्नु यस्तो होइन, त्यसमा चाहिँ हामी चाहिँ गलत भएको कुरालाई हामी गलत भन्छौँ। हामीले आगजनी ढुङ्गामुढा गर्न भनेको गलत हो। तर तपाईँले अघि भने जस्तै उम्मेदवारी चाहिँ स्वतन्त्र रूपमा खडा गर्नु यो लोकतान्त्रिक अभ्यास हो सर। यसमा चाहिँ आफूले चाहिँ मन परेन, मलाई यो चाहिँ उम्मेदवारी वा क्याडर चाहिँ मन परेन, यो शैली मन परेन भने अर्को उम्मेदवार चाहिँ खडा गर्ने त्यो त आफ्नो लोकतान्त्रिक पद्धति हो, यो स्वाभाविक हो। तर अझै पनि हाम्रो चाहिँ दलले हाम्रो जहाँ जहाँ साझा उम्मेदवार छन् त्यहाँ चाहिँ हाम्रा चाहिँ स्वतन्त्र उठेका साथीहरूलाई मिलाउनु पर्छ भन्नेमा हामी फेरि विश्वस्त पनि छौँ सर।
मिलाउनु त पर्छ, चुनाव आइसक्यो। अब तपाईँहरूको भ्रातृ सङ्गठन नेवी सङ्घ शुभेच्छुक संस्था हो कङ्ग्रेसको, होइन?
हजुर
यसलाई त नसची सङ्गठन पनि भन्ने गरेको छ क्यार।
हजुर
यसको विधानमा पार्टी माओ पार्टीले हस्तक्षेप गर्न पाउने व्यवस्था छ कि छैन त?
हजुर छैन नि। हाम्रो त हेर्नुहोस्, यो नेवी सङ्घ भनेको अहिलेको हाम्रो नेतृत्व नेपाली काङ्ग्रेसका भएका क्याडरहरू सबै कहाँ छ, ग्रास रुटबाट नेवी सङ्घबाट।
एउटा पार्टीको भातृ सङ्गठन ग्रिपभन्दा बाहिर गए पछाडि स्वत नेतृत्वले हस्तक्षेप गर्छ नि, पार्टीले हस्तक्षेप गर्छ त।
त्यही पार्टीले हस्तक्षेप गर्दाखेरि नै यो स्थिति आएको सर। यो पार्टीले हस्तक्षेप गर्दाखेरि
अनि अनुशासनहीनता तपाईँको एउटा सीमाभन्दा बाहिर गए पछाडि पार्टीले हस्तक्षेप गर्नु स्वाभाविक भएन?
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नेतृत्वले सोभिको निर्वाचनमा टिकट वितरणमा पनि उनीहरूले चाहिँ आफ्नो भागमा लिने गर्दाखेरि चाहिँ आफूले चाहिँ सबै हामी विद्यार्थी यदि नेवी सङ्घ बनाएको भने हाम्रो उम्मेदवारी कहाँ खडा गर्ने, कहाँ चाहिँ हामीले जितिन्छ, के अवस्था छ भने हामीलाई थाहा हुन्छ नि, हाम्रो नेताहरूलाई थाहा हुन्न नि त। यहाँ त के भइदियो भन्दाखेरि दुःख गर्ने चाहिँ विद्यार्थी दुःख गरिरहेका छ र टिकट वितरणमा के गरिदियो भन्दाखेरि चाहिँ नेताहरूले आफ्नो चाहिँ ग्रिपमा लिन खोज्दाखेरि चाहिँ यो परिस्थिति देखिएको छ।
अब के हुन्छ त यो भद्रगोलका बीच? नेवी सङ्घ पत्ता साफ,
अब भद्रगोलका बिचमा अब नेवी सङ्घ चाहिँ जहाँ जहाँ तपाईँको गएर मिलेर अगाडि बढेको छ त्यहाँ चुनावमा चाहिँ राम्रो नतिजा ल्याउँछ, जहाँ जहाँ नमिलेको अवस्था छ त्यहाँ चाहिँ नेवी सङ्घले दुःख पाउँछ भन्ने कुरा चाहिँ हामीलाई पीडा लागेको छ।
तपाईँहरूका बाघीमाथि बाघी छन्, त्यहाँ त कैँचीको काम गर्ने भयो नि।
त्यो कैँचीको कामलाई सर हामीले रोक्नको लागि हामीले त्यसमा चाहिँ लागिरहेका छौँ सर। त्यसमा चाहिँ जस्तै टियुमै अहिले हाम्रो चाहिँ बागी उम्मेदवारहरू त्यहाँ धेरै छन् होइन। अब त्यहाँ लाचार चाहिँ तपाईँको सभापति चाहिँ अहिलेको चाहिँ दुजाङ शेर्पा सभापतिलाई म लाचार भन्न चाहन्छु, किनकि हामीले त्रिवीमा मिलाउन सक्नु पर्थ्यो। त्रिवीमा यसभन्दा अगाडि श्यामराज ओझाले चाहिँ सोभि निर्वाचन जितेका छन्, उनी सभापति हुने भन्दा अगाडिको नेवी सङ्घले आफ्नो पकडमा लिएको छ जस्ता हो। त्यहाँ चाहिँ अहिलेको उनले दुईवटा टिकट वितरण गरेर त्यहाँ तपाईँको गएर अनुज कार्की र तपाईँको गएर दिपक जोशीलाई चाहिँ दुईवटा चाहिँ हिजोसम्म चाहिँ को उम्मेदवार भन्ने कुरा चाहिँ छुट्याउन गाह्रो परिस्थिति थियो। पछि चाहिँ निर्वाचन त्यहाँ चाहिँ दिपक जोशीलाई टिकट दिएको भनेर आइरहेको छ, निकालेको पनि छ। तर त्यहाँ चाहिँ हाम्रा चाहिँ क्याडरहरू सोनामोली, पद्मा भूषाल, तपाईँको अनुज कार्की, अनि त्यसपछि गएर तपाईँको गएर हाम्रो नरेश पनि हुनुहुन्छ लगायत त्यहाँ हाम्रो चाहिँ 8 जना चाहिँ स्वतन्त्र उम्मेदवार छन्। उनीहरूलाई हामीले मिलाउनु पर्ने देखिन्छ। यदि हामीले नमिलाएको खण्डमा हाम्रो सङ्गठनले दुःख पाउनेछ। त्यही भएर हामी पनि नेताहरूलाई के भनिरहेका छौँ भने नेवी सङ्घमा हामीले मिलाउन सक्नुपर्छ। यो यस्तो स्थितिमा राख्नुहुन्न। यसलाई चाहिँ यो त लाचारपन भयो नि त। यसलाई त यत्रो डेमोक्रेटिक पार्टी छ, तपाईँले भने जस्तै हामी चाहिँ अन्य सङ्गठनसँग लड्नुपर्ने छ, अन्य सङ्गठनलाई हामीले चाहिँ आफ्नो उम्मेदवारीहरू चाहिँ त्यहाँ विरुद्धमा चाहिँ उनीहरू खडा गर्नुपर्ने छ। अहिलेको चाहिँ राजनीति भन्दा पनि हामीले चाहिँ शैक्षिक मुद्दामा लडेर होइन क्याम्पस प्रशासनलाई सुधार गर्नु छ। विद्यार्थीहरू चाहिँ पछिल्लो आवरमा सबै विद्यार्थीहरू के छ नेपालमा भविष्य छैन, यहाँ चाहिँ विद्यार्थी राजनीति बढी भयो, यो यहाँ चाहिँ बस्ने अवस्था छैन भनेर हरेक विद्यार्थी चाहिँ दैनिक 2000 विद्यार्थीहरू चाहिँ देश छोडेर बाहिर गएको परिस्थिति छ। 8 लाखमा विद्यार्थी चाहिँ वार्षिक बाहिर गइरहेका छन्, 57 तपाईँको गएर 47 लाख विद्यार्थी बाहिर छन्। यो अवस्था सिर्जना हुनुको त हाम्रै नेतृत्वगणले गर्दा हो, हाम्रै राजनीतिक नेता नेतृत्वगणले यसलाई चाहिँ सुधार नसक्नुको कारणले हो। तर सोभियो निर्वाचन भनेको त क्याम्पस प्रशासन र विद्यार्थीको चाहिँ साझा मुद्दामा काम गर्ने संस्था हो, यो निष्पक्ष भएर काम गर्ने संस्था हो। यहाँ के भइरह्यो भयो भन्दाखेरि सर भूपाल सर, पछिल्लो समय क्याम्पसमा के हो, एउटा सङ्गठनले एउटा सङ्गठनमा एकले अर्कोलाई अस्वीकार गर्दाखेरि एउटै सङ्गठनमा तिन चारवटा सङ्गठन हुने, त्यो गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ शैक्षिक मुद्दामा आफ्नो निजको चाहिँ स्वार्थको कारणले गर्दाखेरि आफ्नो निजको चाहिँ मागहरू चाहिँ अगाडि बढाउने र विद्यार्थीको चाहिँ मागहरू चाहिँ ओझेलमा पर्ने देखियो। पछिल्लो समय तपाईँको गएर त्यो सोभि निर्वाचन 73 देखि 79 सम्मको बिचमा चाहिँ सोभि निर्वाचन हुन सकेन। यो 79बाट अहिले रेगुलर चाहिँ सोभि निर्वाचन भइरहेको छ। यो 27औँ सोभि निर्वाचन मैले भने 63 वर्ष यसको इतिहास छ। यो हेर्दाखेरि सोभि निर्वाचन चाहिँ समय समयमा हुनुपर्छ, तर सोभि निर्वाचनमा राजनीतिक दलहरूले संयम भएर अगाडि बढ्नुपर्छ भन्ने छ सर मेरो धारणा।
तर आशिषजी, अब ठाउँ ठाउँमा उम्मेदवार नटुङ्ग्याको कुरा गर्नु छ, बाघी त छ, तर कस्तो सजिलो अवस्था पनि आइलाग्यो नि त। हेर्नुहोस् न, अब चुनावै नभई सर्वसम्मति रूपमा 32वटा कलेजमा नेतृत्व पाइसकेकै छ। हेर्नुहोस्, अब चुनावमा गठबन्धन गर्दैनौँ भन्ने तपाईँको माओ पार्टीहरू गएर मिनी चुनाव भनिने विद्यार्थी चुनावमा चाहिँ फेरि समीकरण गरेका छ, सर्वसम्मत गरेर नेतृत्व टिका लगाइदिएको छ।
हजुर
यसले के परिणाम देला, यसमा के गुणस्तर आउला?
हजुर, तपाईँको 32 ठाउँमा त हामीले के छ भन्दाखेरि त्यहाँ हाम्रो निर्विरोध चाहिँ हाम्रा चाहिँ क्याडरहरू जन्मेका छन्। यो सबैभन्दा राम्रो कुरा हो होइन। अहिलेसम्म चाहिँ हामी प्रथमै छौँ होइन। अखिलको पनि लगभग 32 भन्ने कुरा आएको छ, हामी पनि 32 छौँ होइन। अब तपाईँले भने जस्तै हाम्रा उम्मेदवारहरू पब्लिकमा ग्रासरुटमा काम गरेका उम्मेदवारलाई टिकट वितरण गरिदिनुपर्छ भनेर हामीले लामो समयदेखि हामीले आवाज उठाउँदै गरेको हो। दलभित्र पनि होइन, बाहिर पनि होइन, सङ्गठनमा पनि, नेविसङ्घको अध्यक्षलाई, नेविसङ्घका हाम्रा क्याडरहरूलाई सबैलाई हामीले यो अवस्था बोलेको पनि हो। तर अन्तिम आवरमा के भइदियो भने हाम्रा एक दुईजना साथीहरूले को गलत उनीहरूको क्रियाकलापले गर्दाखेरि यो परिस्थिति आएको छ। अब नेवी सङ्घले चाहिँ अब अगाडि बढिसकेको छ। अब तपाईँको चाहिँ साझा उम्मेदवारहरू पनि मिलाउने प्रयास जारी छ। यदि नमिलेको खण्डमा जहाँ जहाँ हामी चाहिँ मिलाउन सकेनौँ त्यहाँ हामीले चाहिँ रिजल्ट चाहिँ पाउन सक्ने अवस्था गाह्रो छ। जहाँ चाहिँ हामी मिलाएका छौँ त्यो राम्रो नतिजा प्रस्तुत गर्छौँ सर।
तर त्यही त, समीकरण गर्दैनौँ भन्ने अनि चुनावमा फेरि गठबन्धन गर्ने र समीकरण गर्ने,
गठबन्धन भएकै छैन नि, हाम्रो त गठबन्धन कहीँ पनि भएको छैन सर।
अनि सर्वसम्मत नेतृत्व चुनिनु भनेको अरू पार्टीहरूले पनि त सहमति दिनु हो नि त।
हो, अब तपाईँले भनेपछि तपाईँ कस्तो यो भनेको लोकतान्त्रिक पद्धतिमा यदि यो चाहिँ यो जस्तै ग्रासरुटमा काम गर्ने युवालाई अरू दलले यसलाई चाहिँ हामीले बनाउनुपर्छ भनेर चाहिँ ऊ चुनिँदै गर्दा त्यसलाई त हामीले मान्न पऱ्यो नि त। डेमोक्रेसीलाई हामी चाहिँ चलिरहेको हाम्रो चाहिँ यो पद्धति छ। यदि सबै दलले चाहिँ ल तपाईँ हामी चाहिँ यो उम्मेदवार चाहिँ सभापति हुनुपर्छ, हामीले चाहिँ यसलाई स्वीकार छ भनेपछि त्यो त पाउनु स्वाभाविक भयो नि, यसमा त प्रश्न गर्ने ठाउँ भएन।
तपाईँहरूले पनि लगेर 32वटा त एमालेलाई अनेरा सोबीलाई टिका लगाइदिनु भएको छ।
अब त्यो त यस्तो हो नि त, हाम्रो त्यहाँ सङ्गठनमा काम गरेको भन्दा
यो त आफू लड्न नसक्ने कमजोर मानसिकताको उपज होइन भने।
कहाँ कमजोर मानसिकता उपज हुने सर? यदि चाहिँ अर्को चाहिँ अनार छविको ग्राउन्ड लेभलमा काम गरेको राम्रो मान्छे छ भने त यसलाई त्यहाँका साथीहरूले स्वीकार्नुहुन्छ भने त्यो त स्वाभाविक हो नि। त्यो डेमोक्रेसी त्यही नै हो, डेमोक्रेसीको सुन्दर पक्ष भनेकै त्यही हो नि सर।
तर कायरहरू प्रतिस्पर्धा गर्न डराउँछन्, युद्ध गर्न डराउँछन्।
त्यस्तो अब तपाईँले भने जस्तै त्यहाँ साथीहरूले, सबै साथीहरूले ल त्यहाँ
बहादुर त लड्छ, बहादुर लड्छ आशिषजी।
यस्तो होइन, हेर्नुहोस्, लड्ने ठाउँमा जहाँ चाहिँ लड्नुपर्ने स्थिति छ, जहाँ चाहिँ एकअर्कालाई स्वीकार्न सकिन्छ त्यहाँ त लडिरहेको छ नेवी सङ्घ। जहाँ चाहिँ हामीले एकअर्कालाई
आन्तरिक पार्टीको जीवनमा हो भने सर्वसम्मति ठिक छ, तर यो त विद्यार्थीहरूले भोट हालेर प्रतिस्पर्धाबाट चुनिने खारिएर आउने नेतृत्वको कुरा हो।
हजुर, अब काहीँ हाम्रो सङ्गठन कुनै पनि कुनै क्याम्पसमा चाहिँ आङ्गिकमा यो समस्या आएको छैन, तर कुनै सम्बन्ध प्राप्त क्याम्पसमा कुनै हाम्रो चाहिँ दल चाहिँ त्यहाँ कमजोर
32 ठाउँमा आइसक्यो, 32 ठाउँमा तपाईँले टिका लगाइदिइसक्नुभयो। प्रश्न यो हो नि,
हो, त्यो त हो, त्यो चाहिँ तपाईँ सम्बन्ध प्राप्त क्याम्पसहरूमा हो होइन। त्यहाँ चाहिँ हाम्रो साथीहरू के भयो भने चाहिँ त्यहाँ कमजोर भएको कारणले गर्दाखेरि केही ठाउँमा हामी चाहिँ हाम्रो चाहिँ सङ्गठन दल त्यहाँ चाहिँ कुनै क्याम्पसमा चाहिँ त्यहाँको चाहिँ कमजोर भएको परिस्थितिले गर्दाखेरि त्यो स्थिति आएको छ होइन। तर हाम्रा पनि त्यहाँ हामीले पनि चाहिँ स्वतन्त्र रूपमा चाहिँ निर्विरोध रूपमा हाम्रा उम्मेदवार पनि क्याडरहरू जितेका पनि छन्। यो मैले तपाईँलाई अघि नै भने डेमोक्रेसीको सुन्दर पक्ष भनेकै यो नै यही हो सर। यसमा चाहिँ एक अर्कालाई स्वीकार गर्नु पनि हो सर।
हात उठाइदिनु पनि हो।
अब त्यो त सर हाम्रो चाहिँ सङ्गठन चाहिँ कमजोर छ, यदि चाहिँ अर्को सङ्गठनको मान्छे राम्रो छ भने त्यसलाई स्वाभाविक स्वीकार पनि गर्नुपर्ने। यसलाई तपाईँले चाहिँ अन्यथा लिनुहुन्न। तपाईँ जस्तो हाम्रो चाहिँ डेमोक्रेसीलाई मान्ने एउटा चाहिँ पद्धतिलाई यत्रो सिस्टमलाई चाहिँ हामीले चाहिँ पनि एउटा
अनि तर यो त प्रतिस्पर्धा गर्न डराएको त हो नि त, कमजोर भएका कारण हार स्वीकारिदिएको हो
अब तपाईँले त्यसलाई कसरी लिनुहुन्छ त्यो तपाईँको आफ्नो चाहिँ हो।
होइन? हार स्वीकारिएको अर्थमा लिन सकिन्न र यसलाई?
अब त्यो पनि स्वीकार त्यस्तो होइन सर। त्यहाँ चाहिँ के छ भने ऊ जस्तै सचिवलाई कुनै सचिवमा त्यहाँ चाहिँ डेमोक्रेटिक पार्टीले पायो होला, अर्को माओवादीले अर्को पोस्टमा कोषाध्यक्ष पाएको होला, त्यहाँ पनि त्यसै पनि परिस्थिति हुन सक्छ नि त।
होइन, मुख्य कुरा त यहाँ त टाउको ताक्ने प्रचलन भएर नि त सोध्दैछु तपाईँलाई म। कहाँ तपाईँलाई उपाध्यक्ष सचिवको कुरा गरिरहेको र मैले नेतृत्वको कुरा गरिरहेको छ, ताक्ने कहाँ, टाउकोमै कुरो यो छ।
अब हेर्नुहोस्, अब अब कुनै क्याम्पसमा कस्तो हुन्छ भने यहाँ एक आपसमा झगडा नगरौँ, यहाँ चाहिँ द्वन्द्व सिर्जना नगरौँ, यहाँ मिलेर अगाडि बढौँ। यो क्याम्पसमा चाहिँ हामीले शैक्षिक मुद्दामा काम गर्नुपर्ने छ। यहाँ आन्तरिक एक आपसमा दलहरूमा नबाँड्यौँ। अहिले परिस्थितिमा विद्यार्थीहरूको अवस्था हाम्रो चाहिँ कमजोर भएको स्थितिमा त्यहाँ चाहिँ मिलाउँ भन्दै गर्दा त्यहाँको क्याम्पस प्रशासनले मिलायो र विद्यार्थी सङ्गठन एक आपसमा मिल्यो भने त राम्रो पनि हो नि सर। त्यसलाई तपाईँ हामीले बिगार्न खोज्यौँ भने त झन् उल्टो जान्छ नि त।
तर तपाईँहरूलाई कस्तो अप्ठ्यारो छ, दलको झन्डा बोक्नै पर्यो, नेताले गरेको इसारा अनुसार चाकरी गर्नै पर्यो, चल्नै पर्यो, कठैबाट विद्यार्थी एजेन्डा तपाईँहरूसँग शून्य छ, टायर बालौँ त्यो जमाना र प्रचलन छैन, मान्छे त्यसको पछाडि लाग्दैन। अब ग्यास र पेट्रोलको दाम बढिसक्दाखेरि चक्काजाम हुन्थ्यो, त्यो पनि गर्नलाई मान्छेलाई फुर्सद छैन, बेकुबका कुरा भनेर मान्छे पछाडि लाग्न छोड्यो, एजेन्डै छैन, गर्ने के?
यस्तो हो तपाईँ हेर्नुहोस्, तपाईँको कुरा
यत्रो शैक्षिक उन्नयनका कुरा, दिनको 2000 अन्तर्राष्ट्रिय विमानस्थलबाट मान्छे बाहिरिरहँदा त्यसको 50% जति विद्यार्थी बाहिर रहेछन्। नेपालमा भविष्य छैन, रोजगारी छैन, शैक्षिक स्तर डामाडोल भयो, परीक्षा समयमा भइदिएन, सिलेबस अनुसार चलेन, करिकुलम परिष्कृत भएन भनेर विद्यार्थी गिडगिडाटमा पढ्ने नाममा कमाउन गइरहेछ।
हो।
विद्यार्थी सङ्गठन दलको झोला र झन्डा बोक्नमा सीमित छ। अनि तपाईँहरूलाई किन चुन्ने, किन विद्यार्थीको यो चुनावमा उत्साह छाउनु पर्ने, किन आउनु पर्यो र एजेन्डा खोइ तपाईँहरूसँग?
हेर्नुहोस्, म तपाईँको अन्नपूर्ण एफएम मार्फत म भूपाल सरलाई के भन्न चाहन्छु भने र सबै सुन्ने श्रोताहरूलाई के भन्न चाहन्छु भने सबै साथीहरूलाई पछि तपाईँले भने जस्तै हाम्रो हिजो 18 सालमा सोभियत निर्वाचनको चाहिँ सुरुवात भयो। किन भयो भन्दाखेरि 17 सालमा राजा महेन्द्रले यो चाहिँ लोकतन्त्रलाई गरिसकेपछि त्यहाँ चाहिँ के राजनीतिक दल, भूपू सैनिक, महिला, विद्यार्थी सबैलाई के गरियो भने त्यहाँ बन्देज लगाइयो। बन्देज लगाइसक्यो के भयो भने त्यहाँ त्यतिखेर चाहिँ विश्वविद्यालयमा विद्यार्थीहरू चाहिँ एक आपसमा एकजुट भए, होइन यसरी त यो चाहिँ हाम्रा मुद्दाहरू, यो चाहिँ पब्लिकका आवाजहरू चाहिँ यसरी बन्देज गर्नुहुन्न भनेर उनीहरू चाहिँ स्थापना चाहिँ 18 सालमा विद्यार्थीहरू एक ठाउँमा चाहिँ जम्मा भएर यो चाहिँ एउटा दल स्थापना, एउटा सङ्गठन चाहिँ स्थापनाको विद्यार्थी सङ्गठन स्थापना गरे। अनि पछि गएर के भयो भने होइन अब यसलाई चाहिँ सोभियत निर्वाचन जानुपर्छ भन्दै गर्दाखेरि 18 सालमा सोभियत निर्वाचन भयो। त्यतिखेर सोभियत निर्वाचनमा नवराज सुवेदी चाहिँ तपाईँ गएर प्रथम सोभियत सभापति निर्वाचित हुनुभयो। उहाँले पछि चाहिँ के गर्नुभयो भनेपछि राजाको पक्षमा खुलेर लागिसकेपछि उहाँलाई अविश्वासको प्रस्ताव ल्याएर नेपाली काङ्ग्रेसका दमननाथ तपाईँको ढुङ्गाना के भयो भन्दाखेरि चाहिँ सोभियत सभापति उनी उपसभापति थिए र सोभियत सभापति हुनुभयो। किन मैले तपाईँको यो कुरा गरिरहेको छु भने हिजोको समयमा यो विद्यार्थी सङ्गठन सोभियु भनेको के थियो भन्दाखेरि चाहिँ राजाको विरुद्धमा, प्रजाको विरुद्धमा लड्नुपर्ने परिस्थिति थियो। पछि 37 सालको चाहिँ तपाईँको गएर उसमा चाहिँ पञ्चायत होस् होइन, 46 सालको जनआन्दोलन होस्, 62-63 सालको चाहिँ जनआन्दोलन होस्, यसमा चाहिँ किन हाम्रो चाहिँ त्यतिखेर चाहिँ साथीहरूले विद्यार्थीहरूले अहिले आएका चाहिँ नेताहरू गगन दाई हुनुहुन्छ वा धनराज दाई हुनुहुन्छ, विश्व दाई हुनुहुन्छ, सबै नेतृत्वगणहरू युवा नेताहरू होइन, हरेक रामकुमार झाँक्रीहरू उहाँहरू युवा नेतृत्वहरू त्यही चाहिँ तपाईँको हिजोको आन्दोलनबाट विद्यार्थी राजनीतिबाट आउनुभयो। तपाईँले भने जस्तै अहिलेको परिस्थिति अलग भएको छ। अहिले तपाईँले भने जस्तै दैनिक 2000 तपाईँको गएर नेपालीहरू र 50% विद्यार्थीहरू बाहिर गइरहेका छन्। त्यो भनेको 7-8 लाख वर्ष गइरहेका छन्। तर 56 भन्दा अगाडि तपाईँको गएर जम्मा जमाइको तपाईँको गएर 5-6 हजार मान्छेहरू चाहिँ बाहिर गएको स्थिति थियो। यो बढे यत्रो सङ्ख्यामा आयो, रेमिटन्सले देश चलेको छ। अब हामीले के गर्नुपर्नेछ शैक्षिक मुद्दामा विद्यार्थी सङ्गठनले के गर्नुपर्नेछ भने तपाईँलाई चाहिँ टायर बालेर हामीले चाहिँ तपाईँको गएर हो हल्ला गरेर चक्काजाम गरेर काम छैन। अब हामीले शैक्षिक मुद्दामा अगाडि बढ्नु छ। त्यही शैक्षिक मुद्दामा अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि सोभियत निर्वाचन रोकिएको सोभियत निर्वाचन 79 सालबाट चाहिँ अगाडि बढिरहेको छ। अघिल्लोचोटिको सोभियत निर्वाचन भएरहित सबै तपाईँको राम्रोसँग सम्पन्न भयो। अहिलेको सोभियत निर्वाचन पनि त्यसै हुन खोजिरहेको छ। मैले मात्र
अनि खोइ त मैले तपाईँलाई सोधिराखेको छु, तपाईँहरूसँग एजेन्डा खोइ, विद्यार्थीको एजेन्डा?
हो, मैले अब आएँ, मैले विद्यार्थीको एजेन्डा अब आउँदैछु।
विद्यार्थी विदेश जान पढ्ने नाममा कमाउन गइराखेको विद्यार्थीलाई रोक्ने योजना खोइ, शैक्षिक सत्रमा बाँड्ने योजना खोइ, तपाईँहरूका माउपार्टीहरू सरकारमा हुन्छन्, तिनीहरूलाई कार्यक्रम ल्याउनका लागि दबाब खोइ, झोला मात्रै बोक्ने कि दबाब दिएर कार्यक्रम समावेश गराउने, रोजगारी सिर्जना गराउने, यी बाटोमा खोइ तपाईँहरू, खोइ तपाईँहरूसँग एजेन्डा?
हेर्नुहोस् हाम्रो एजेन्डा के हो, हाम्रो सर हो। अब हो, मैले तपाईँलाई जोड्न खोजेको के छु, मैले यहाँ सुन्नुहोस्, मैले तपाईँलाई जोड्न खोजेको के छु भोपाल सर भन्दाखेरि हाम्रो सङ्गठनमा चाहिँ के भइदियो, टिके प्रथाले बिग्रियो, नेताले चाहिँ चाकरीको भरमा जन्मिने नेता जन्मिने प्रथाले बिग्रियो भनेर हामी खुलेर विरोध गरिरहेका छौँ। अहिले शेखर पक्षले हरेक क्याम्पसमा के गरेको छ, सोभियत निर्वाचन टिकट वितरणमा पनि समन्वय नगरिसकेपछि, ग्राउन्ड लेभलमा नगइसकेपछि हरेक क्याम्पसमा आफ्ना चाहिँ उम्मेदवारहरू स्वतन्त्र उठाएको छ, जाँदा दिएको छ। किन यो छ मैले तपाईँले भनिरहेको छ भने शैक्षिक मुद्दामा लड्नु पर्नेछ। अब हामीले के गर्नुपर्नेछ, शैक्षिक क्यालेन्डर हेर्नु त अहिले कस्तो छ भन्दा चाहिँ त्रिवीको शैक्षिक क्यालेन्डरमा चाहिँ फागुन 14 गते चाहिँ सोभियत निर्वाचन हुने भन्न खोजेको थियो। कहिले भइदियो, चैत्र 5 गते भइदियो। हो, यस्तै कुरा हामी चाहिँ समयमा परीक्षा भइदिन्न। आफै पनि हिजो चाहिँ कृषि क्याम्पस पढ्दै गर्दाखेरि 4 वर्षको चाहिँ 5 वर्ष लगाएर म पढेर आएको थिएँ। हो, यिनी कुरामा हामीले अब गर्नुपर्ने के छ भन्दा चाहिँ फर्स्ट हामीले विद्यार्थीलाई प्रायोरिटी गर्नुपर्नेछ। हामीले शैक्षिक मुद्दामा के गर्नुपर्नेछ भने डिजिटलाइजेसनको काम गर्नुपर्नेछ। हाम्रा उपकरणहरू, ल्याबका इन्फ्रास्ट्रक्चरहरू, हाम्रो भौतिक तपाईँको गएर संरचनाहरू के छ भन्दा चाहिँ युरोप अमेरिकामा भएका 200 वर्ष पुराना तपाईँको गएर जस्ता चाहिँ अवस्थामा छौँ। हामी चाहिँ अहिलेको समय के छ भने टेक्नोलोजीसँग हामीले लड्नुपर्ने छ, आइटीसँग लड्नुपर्ने हाम्रो परिस्थिति छ। हो, हामीले यिनी मुद्दामा हाम्रा जहाँ जहाँ उम्मेदवारहरू खडा भएका छन् त्यहाँ उम्मेदवारहरूलाई हाम्रा यिनी घोषणापत्रहरू पनि अब हाम्रो चाहिँ पर्सि नेवी सङ्घले जारी गर्ने भनेको छ। तिनी घोषणापत्रमा पनि हामी यिनीहरू चाहिँ यी कुराहरू चाहिँ हामीले समेट्नेछौँ। अर्को हामीले के गर्नुपर्ने छ भन्दा चाहिँ नेवी सङ्घले पनि यहाँभन्दा अगाडि गरिरहेको छ इन्टर्नसिप प्रोग्राममा हामीले चाहिँ जोडिनु पर्नेछ। एउटा विद्यार्थी ब्याचलर पढ्न जान्छ भने त्यो विद्यार्थीलाई पढ्दै कमाउँदै र त्यहाँ चाहिँ आफूले चाहिँ सिक्दै गर्नुपर्ने स्थिति छ। हाम्रो के छ, पढ्ने मात्र छ, त्यो पढेकै भरमा चाहिँ हामीले ब्याचलर कटाउँछ। त्यो विद्यार्थी चाहिँ के छ भन्दा चाहिँ यतापट्टि चाहिँ प्र्याक्टिकल नलेज चाहिँ त्यसको के हुन्छ, लेस हुन्छ कि उनीहरू चाहिँ त्यहाँ कमजोर हुन्छ। हो, यसलाई सुधार्नको लागि नेवी सङ्घको चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी हामीले यसमा अगाडि हिजोदेखि दिइरहेका छौँ। एउटा मैले तपाईँलाई शैक्षिक क्यालेन्डरमा काम गर्नुपर्नेछ, अर्को टेक्नोलोजीमा चाहिँ हामीले काम गर्नुपर्नेछ, अर्को हाम्रो इन्टर्नसिप प्रोग्राममा काम गर्नुपर्नेछ, अर्को चाहिँ हामीले के गर्नुपर्नेछ भने शैक्षिक मेन तपाईँको अहिले परिस्थितिमा विद्यार्थीहरू चाहिँ सबै सरकारी क्याम्पसमा पढ्न नखोज्नुको कारण के हो भन्दा चाहिँ 4 लाख विद्यार्थी चाहिँ छन् अहिले यसमा चाहिँ हाम्रो टियुमा पढिरहेको, त्यहाँमध्ये 80% चाहिँ विद्यार्थी टियुले ओगटेको छ। हामीले टियुमा हामीले के सुधार्न खोजिरहेको छौँ भने तालाबन्दी चाहिँ यहाँको मुख्य समस्या हो। यहाँ चाहिँ के छ भने चाहिँ एक आपसले अर्कोलाई नस्वीकार्ने, एक आपसमा आफ्नो आन्तरिक समस्याका लागि पनि क्याम्पस चाहिँ तालाबन्दी गर्ने, विद्यार्थीको चाहिँ पढाइ अस्तव्यस्त बनाउने परिस्थिति छ। हो, यसको मुद्दामा नेवी सङ्घले यहाँभन्दा अगाडि नै भनिसकेको छ, हामी कहीँ पनि तालाबन्दी गर्दैनौँ। हामीले चाहिँ तालाबन्दी गरे कुनै पनि क्याम्पसमा हाम्रो साथीहरूले गऱ्यो भने त्यहाँ नेवी सङ्घले गरेर चाहिँ अध्यक्षले वा नेवी सङ्घको त्यहाँ केन्द्रीय कार्य समिति गएर तोड्नेछ भनेर हामीले बनाएका छौँ। हो, यिनीमा त हामी सुधार पनि गरिरहेका छौँ सर। तपाईँले सबै कुरा नराम्रो पनि भनिदिनु भएन नि।
चुनावमा लगाइरहेको तालाबन्दी चाहिँ यो जग हँसाउने कुरा गर्दै हुन्छ तपाईँ?
हो, तपाईँलाई भन्छु त्यो नेवी हजुर हजुर
आगजनी, तालाबन्दी नेवी सङ्घले गएर फोड्ने भन्ने अनि नेवी सङ्घको बाँकी गएर तालाबन्दी र आगजनी गर्ने, कुर्सी जलाउने, तोडफोड गर्ने, यो विरोधाभास देखादेखि मान्छेलाई ढाँट्न मिल्छ?
हो, यहीँनिर त हाम्रो हो, यो चाहिँ हामीले सिकाएको कुरा होइन, यो नेवी सङ्घको केन्द्रीय कार्य समितिले गरेको कुरा होइन। यसलाई चाहिँ के एउटा व्यक्तिको पर्सनल स्वास्थ्यले गर्दाखेरि त्यही नमिलाउँदै गर्दाखेरि यो समस्या आयो, तर यो हुनुहुन्थेन, यो दुःखद भयो। मैले तपाईँलाई भन्न चाहन्छु सर।
अब चुनिने नेतृत्वले आशा गर्न सकिन्छ त यो विद्यार्थीको एजेन्डा शैक्षिक सत्रहरूमा, प्रशासनिक क्षेत्रहरूमा समेटिनेछन्, विद्यार्थी कमिलाको ताती लागे जस्तो गरेर विदेश जान रोकिनेछन्, यो कुरा कुनै ग्यारेन्टी छ?
यसमा छ सर। अब हामीले गर्नुपर्ने नै यही छ। हामीले यसमा विद्यार्थीले मात्र के पो गर्न सक्छ सर, होइन? तपाईँ जस्ता मिडियाहरू होइन, सबै चाहिँ बुद्धिजीवी होइन, नेतृत्वगणले के सोच्न पर्नेछ भने हिजोको परिस्थिति एउटा थियो, अब चाहिँ हामीले के गर्नुपर्छ भने शैक्षिक, मैले अघि भनेको छु बारम्बार किन भनेको शैक्षिक मुद्दामा काम गर्न पर्यो। विद्यार्थीलाई के गर्यो, अहिले चुनावमा चाहिँ कुनै दल सङ्गठन भएर अगाडि बढ्यो होला, तर जितिसकेपछि उनीहरूलाई खुल्ला रूपमा विश्वविद्यालयमा काम गर्न दिनुपर्छ, त्यहाँ चाहिँ उनीहरू रोकटोक गर्नुहुन्न। मेन समस्या के भएको छ भने चुनावमा चाहिँ दल सङ्गठनमा जाने, अनि जितिसकेपछि किन राजनीतिक दलले चाहिँ जे कुरामा पनि उनीहरूले चाहिँ त्यहाँको क्याम्पस प्रशासन, अझै म विद्यार्थी भन्दा त्यहाँ शैक्षिक संस्थामा बढी सबैभन्दा बढी शिक्षकले राजनीति बढी गरेका छन्, त्यहाँ शिक्षकका संस्थाहरू छन्। शिक्षकले विद्यार्थीलाई बिगारेको भनेको पहिलो कुरा चाहिँ बिगार्ने भनेको विद्यार्थीलाई शिक्षकले हो। हो, यिनी सबै कुराहरू रोक्नपर्छ विद्यार्थीलाई। क्याम्पस प्रशासनले जब सोभि निर्वाचन कुनै पनि विद्यार्थी जितेर जान्छ, कुनै क्याम्पसमा सोभि निर्वाचनमा ऊ चाहिँ क्याडर आउँछन्, तिनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ त्यहाँको क्याम्पस प्रशासनमा भएका साझा मुद्दाहरू के के छन्, हामीले सुधार्नुपर्ने पछि के के छन्, आगामी दिनमा रणनीति के के छन्, यिनी यिनी कुरा सुधार्यो भने हाम्रा विद्यार्थीहरू चाहिँ यहीँ बस्न सक्छन्, यहाँ यस क्याम्पसको चाहिँ पढाइ चाहिँ राम्रो हुन्छ भन्ने कुरा उनीहरू चाहिँ लागेपछि त्यहाँ अवश्य पनि त्यहाँ चाहिँ चेन्ज हुन्छ। जस्तै अहिले यहाँभन्दा अगाडिको सोभिले के राम्रो काम गरेको छ त्रिवीमा भने शैक्षिक क्यालेन्डरमा चाहिँ काम गर्ने भनेर उनीहरूले चाहिँ लामो समय लडेर उनीहरूले काम गरेका छन्। तपाईँ गएर त्यहाँ चाहिँ त्रिवीमा गएर सबैभन्दा ठुलो चाहिँ के छ भन्दा त्यहाँको चाहिँ पुस्तकालय छ, पुस्तकालयलाई 24 घन्टा उनीहरूले के गरेका छन् भने चलाउने चाहिँ उनीहरूले व्यवस्था चाहिँ गरेका छन्। यो कुरामा चाहिँ राम्रो काम पनि गरेका छन् सर टियुले।
तर मानिसहरू राम्रो पढाइको खोजीमा भन्दा पनि राम्रो कमाइको लागि पढाइको न्युमा विदेशिएका छन्, रोजगारीको कुराको ग्यारेन्टी र त्यो किसिमको शैक्षिक योग्यता हासिल गर्नु चाहिँ जरुरी देखिन्छ।
हजुर,
खैर, यो तपाईँहरूसँग मात्रै सीमित विषय छैन, विद्यार्थीसँग मात्रै होइन, राज्यको मूल नीति राजनीतिले नै यसलाई सम्बोधन गर्नु जरुरी छ।
हो हो हो।
रेडियो पावर घटना विषयको सशक्त संवाद।